गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिक महकुमा समितिले गोजमुमो मिरिक टाउन कमिटी उपाध्यक्ष लाडुप घिसिङलाई कोरोना संक्रमण कालका आवश्यक सूचना र सहयोगको लागि सहकार्य गर्ने अभिभारा प्रदान गरेको घोषणा गरेको छ। रिपोर्ट्स क्लब अफ मिरिकमा आयोजित एउटा प्रेस भेलालाई सम्बोधन गर्दै गोजमुमो विनय खेमा मिरिक महकुमा समिति अध्यक्ष समीर राईले गोजमुमो विनय खेमा मिरिक टाउन कमिटी उपाध्यक्ष लाडुप घिसिङले कोरोना संक्रमण कालमा सक्रिय कार्य गरिरहेको कारण नै उनलाई यो दायित्व प्रदान गरिएको जनाएका छन्।
र विशेष यो एउटा पार्टीगत हिसाबले एउटा राजनीतिको रूपमा होइन, तर हामीले एउटा मानवताको हिसाबमा हाम्रो मिरिकलाई बचाउनको निम्ति पाइला चालिसकेका छौँ। र म सर्वप्रथम त हाम्रो पार्टी केन्द्रीय समिति अध्यक्ष अनि महासचिवज्यू साथै मिरिक महकुमा समिति अध्यक्ष समीर राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जुन जिम्मेवारी मैले पाएको छु त्यसमा अब मेरो मात्र होइन, सम्पूर्ण मेरा साथीभाइ दाजुभाइ दिदीबहिनीहरू जो हामीसँग खटिरहेका छन्, हामी निरन्तर रूपमा अब सेवा पुर्याउने र यो कुरो पार्टीले जुन हामीलाई जिम्मेवारी दिइसकेपछि अझै हामीलाई ऊर्जा प्राप्त भएको छ। र विगत केही दिन अगाडि हामीले अब यहाँनिर जुन एडमिनिस्ट्रेटिभ पहलहरू भइरहेछ यसमा पनि हामी साझा भएर के काम गर्दैछौँ भने मिरिकमा एउटा सेफ होम एस्टाब्लिसमेन्टको लागि हामीले मेमोरेन्डम दिइसकेका छौँ। र मिरिक बिएमओएच डाक्टर टाँसी लामाज्यूको जुन भनाइअनुसार अब केही दिनभित्रमा यो सुरु भइहाल्छ, सायद आज भोलि नै सुरु हुन्छ। साथसाथै अब जति पनि होम आइसोलेसनमा बसेका छन् गाउँघरमा है, यो प्रकारले धेरै असुविधाहरू भइरहेको छ। अब हामी प्रत्येक ग्राउन्ड जिरोमा गएर नै हिजो जसरी गरिरहेका थियौँ, अब आउँदो दिनमा पनि हामीले यसरी नै कामहरू गरेर जानेछौँ। साथै सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्रशासनको दाजुभाइहरू जति पनि छन्, आजसम्म पार्टीको दाजुभाइ दिदीबहिनीहरू जो छन्, सबैलाई हामी एक अँगालोमा बाँधेर यो महामारी विरुद्ध हामी एक भएर लड्नेछौँ र हाम्रो मिरिकलाई बचाउनेछौँ भन्ने प्रतिबद्धता प्रकट गर्न चाहन्छु।
नमस्कार सबैलाई। र विशेष गरेर जुन चाहिँ यो कोभिड-19 को एउटा वैश्विक महामारी जुन चलिरहेको छ र यो जुन चाहिँ महामारीले यहाँको साधारण मानिसहरूको एउटा जनजीवनलाई अस्तव्यस्त बनाएको छ र यो महामारी यो जुन चाहिँ प्रकोप अहिले सहर क्षेत्रमा मात्र नभएर गाउँ बस्ती कमान सबै जग्गालाई नै यो कुराले छोडेको छैन। यसोसले गर्दा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले विगत वर्ष पनि यो वैश्विक महामारीमा सम्पूर्ण जनसाधारणको निम्ति अगाडि आएर काम गरेको हो। तथापि यसपालि धेरैवटा जग्गामा हामी कामहरू गरिरहेका छौँ, तर यसपालिको प्रकोप अझै विगत वर्षको भन्दा अझै खतरनाक जस्तो एउटा हामीलाई यहाँ आभास भइरहेको छ। यसोसले गर्दा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षमा यो वैश्विक महामारीमा सम्पूर्ण जनसाधारणलाई मद्दत पुर्याउनको लागि एउटा फ्रन्ट लाइनमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका उपाध्यक्ष भाइ लाडु घिसिङले जुन एउटा कार्यहरू गरिरहेका छन्, सामाजिक कार्यहरू गरिरहेका छन्, जग्गा जग्गा गएर सेनिटाइज गरिरहेको छ, सेनिटाइजरहरू उपलब्ध गरिरहेको छ, विपन्न परिवारकोहरूलाई मास्क दिइरहेको छ र यो विभिन्न प्रकारको कार्यहरू जुन चाहिँ हुँदैछ यो मिरिक महकुमा समितिको पक्षबाट हामी उहाँलाई यो वैश्विक महामारीमा जुन प्रकारको जनसाधारणलाई असुविधाहरू हुन्छ र उहाँलाई नै अगाडि आएर काम गरिदिने जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश बमोजिम आजदेखि यो मिरिक महकुमा क्षेत्रभरि जति पनि यो कोभिडको सम्बन्धमा आपतकालीन अवस्थामा उहाँसँग सम्पर्क गरिदिने हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। साथसाथै उहाँसँग एउटा टिम भएर खटिरहेका छन् यो मिरिक टाउन कमिटीका महासचिव निङमा लेप्चा, ल उहाँलाई पनि यो सहर क्षेत्रका जति पनि आपत परेका हाम्रा परिवारहरू छन् उहाँहरूले निङमा लेप्चासँग साथै लाडु भाइसँग सम्पर्क गरेर उहाँहरूकोबाट हेल्प लिइदिने हामी यहाँबाट अनुरोध गर्छौँ। र जुन प्रकारको यहाँनिर मिरिकमा यो महामारीले एउटा जुन अवस्था ल्याइरहेको छन्, यो अवस्थासँग जसरी पनि हामी लडेर जुझेर अगाडि आउनेछौँ भन्ने एउटा हामीले सोच बनाएका छौँ। यसोसले गर्दा यो सम्पूर्ण कोभिड महामारीमा आपत आइपरेका ती व्यक्तिहरू, ती परिवारहरू, त्यो गाउँ बस्ती कमान क्षेत्रका ती मानिसहरूलाई हाम्रा मिरिक गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिका उपाध्यक्ष श्री लाडु भाइसँग सम्पर्क गरिदिने म यहाँहरूलाई।